आजको भिडियोमा सबैलाई स्वागत छ। हामी आजदेखि कक्षा 10 को अनिवार्य गणित किताब पढ्नेछौँ र अनिवार्य गणित किताबमा पाठ 1 देखि पाठ 15 सम्म रहेको छ र पहिलो पाठ 1 मा समूह रहेको छ र समूह त हामीले सानो क्लासदेखि नै पढ्दै आइरहेका छौँ र समूहको बारेमा हामीलाई अलिअलि भए पनि थाहा छ। र समूहको सुरुवात चाहिँ, समूहको थ्योरी चाहिँ कसले सुरुवात गरेका थिए भन्दाखेरि जर्मन म्याथमेटिसियन जियोर्ग कान्टोले गरेका थिए र हामी यहाँ चित्रमा पनि देख्न सक्छौँ। समूह भनेको ल हामीलाई अनुमान गर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि जस्तै अब कुनै पनि वस्तुहरूको, कुनै पनि चिजहरूको हैन, कुनै पनि सदस्यहरूको सङ्कलन हो जस्तो लाग्छ। तर खासमा भन्दाखेरि अब हामीले समूह भनेको कस्तोलाई बुझ्नुपर्छ भने राम्रोसँग परिभाषित गर्न सकिने, वेल डिफाइन भएको त्यस्तो वस्तुहरूको सङ्कलनलाई चाहिँ अब हामीले के अरे समूह भनिँदो रहेछ अरे। ल राम्रोसँग परिभाषित गर्न सकिने वस्तुहरूको सङ्कलनलाई नै समूह भनिँदो रहेछ। के भयो भन्दाखेरि समूह भनेको कस्तो हुन्छ, राम्रोसँग परिभाषित गर्न सकिने हो, वेल डिफाइन भएको अथवा पूर्ण परिभाषित गर्न सकिने वस्तुहरूको सङ्कलनलाई नै के भनिँदो रहेछ अरे, समूह भनिँदो रहेछ। ल जस्तै अब मानिलिउँ मनपर्ने फुटबल खेलाडीहरूको समूह भनेर आयो भने फुटबल खेलाडीहरू भन्यो भने अब यो समूह परेको परेन। जस्तै मनपर्ने फुटबल खेलाडी भन्यो भने अब कुन नाम राख्ने, कुन खेलाडी चाहिँ हामीलाई मनपर्छ भनेर ठ्याक्कै निश्चित गर्ने भएन नि। जस्तै अब रोनाल्डो राख्ने कि मेसी राख्ने कि नेमार राख्ने कि हो, एम्बापे राख्ने कि के राख्ने हो, ठ्याक्कै मनपर्ने फुटबल खेलाडी भनेर कुन व्यक्ति राख्ने, ठ्याक्कै एउटा निश्चित नाम आएन नि। बरु यो मनपर्ने चाहिँ हो छोडेर चाहिँ हामीले बरु फुटबल खेलाडीहरूको समूह भन्यो भने ती फुटबल खेल्ने खेलाडीहरूको नाम आउने भयो। तर मनपर्ने भन्दाखेरि कसैलाई कुन मनपर्छ, कसैलाई कुन मनपर्छ, ठ्याक्कै त्यो नाम भएन। जस्तै अब मानिलिउँ यहाँ है सुन्दर गीत भन्यो, ल सुन्दर गीत भनेको कसैलाई सुन्दर गीत मान्ने, कुन कुन गीतहरू चाहिँ होला, तर अब सुन्दर हटाएर चाहिँ गीतहरूको समूह भन्यो भने भयो। त्यही भएर मनपर्ने यसरी सुन्दर भनेर चाहिँ हो यसरी परिभाषित राम्रो भएको भएन भने त्यसलाई के गर्ने, समूह मानिँदैन। जस्तै अब हामीले जनावरहरूको समूह भन्न पाइयो हो, जङ्गली जनावरहरूको समूह भन्न पाइयो, तर हामीलाई मनपर्ने जनावरहरूको समूह भन्यो भने कुन मनपर्ने जनावरहरू के नाम राख्ने, त्यसरी चाहिँ भन्न पाएन। बरु फुटबल खेलाडीको समूह, गीतहरूको समूह होइन, जनावरहरूको समूह भन्न पाइयो। तर यसरी मनपर्ने सुन्दर हो, my favourite एनिमल्सहरू यसरी भन्न पाएन। ल अब हामीले चाहिँ हो परिभाषा पनि बुझ्यौँ। अब यो समूहहरूलाई चाहिँ जनाउने तरिका हुन्छ। ल समूहलाई जनाउने तरिका लेखी, ल समूहलाई जनाउने तरिका, समूहलाई चाहिँ कति तरिकाबाट जनाउन सकिन्छ भन्दाखेरि तीन तरिकाबाट भन्न सकिन्छ। ल एकमा मैले लेखेँ व्याख्या विधि, यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि वर्णनात्मक विधि पनि भनिन्छ। वर्णनात्मक विधि इङ्ग्लिसमा भन्दाखेरि यसलाई डिस्क्रिप्टिभ विधि भनिन्छ हो। समूहलाई चाहिँ के अरे व्याख्या विधि अथवा डिस्क्रिप्टिभ विधि, मेथोड, डिस्क्रिप्टिभ फर्मबाट पनि जान्न सकिन्छ। जस्तै बुझौँ, ए यहाँ क्यापिटल ए लेखेँ, कस्तो समूहलाई भनिन्छ भन्दाखेरि त्यसलाई चाहिँ के अरे वाक्यबाट चाहिँ के अरे जनाइन्छ। वाक्यबाट चाहिँ हो त्यसलाई चाहिँ वर्णन गरिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ भने व्याख्या विधि। जस्तै मानिलिउँ ए बराबर चाहिँ मैले अब जनहरूको समूह, जस्तै अब मनपर्ने हटाएर फुटबल खेलाडीहरूको समूह यसरी वाक्यमा लेखिन्छ भने यो के भयो भन्दाखेरि व्याख्या विधि भयो। हामीले सानो क्लासमा नै पढेका थियौँ। ल जस्तै मानिलिउँ हो र मैले के अरे 10 सम्मका जोड सङ्ख्याहरूको समूह भने मैले भने यसरी हामीले पढेको थियौँ किन आएको थियो कि थिएन। जस्तै अब मानि 5का अपपदहरूको समूह, जस्तै 10 सम्मका प्राकृतिक सङ्ख्याहरूको समूह भनेको छ कि छैन भन त। यसरी पनि आएकोलाई चाहिँ के भनिँदो रहेछ भन्दाखेरि व्याख्या विधि भनिँदो रहेछ अरे। ल अब मानिलिउँ मैले यहाँ भी भनेर यसरी लेखेँ। ल यसलाई क्यापिटल लेटरले लेखिन्छ। अब मैले ल अङ्ग्रेजी हो, अङ्ग्रेजी वर्णमालाका स्वरहरू भनेर लेखेँ, स्वरहरू भनेर लेखेँ। हो यसरी चाहिँ के अरे व्याख्या गरेर चाहिँ वर्णन गरेर गरेको हुन्छ। यसलाई चाहिँ व्याख्या विधि, वर्णनात्मक विधि भनिन्छ। अब ल 2 नम्बरमा म लेख्छु, हामीलाई थाहा छ होइन, सूचीकरण विधि। सूचीकरण विधि हामीले पहिले पढेको कुराहरू अहिले चाहिँ के हुन्छ भन्दा अलिकति खुलस्त गर्नको लागि मैले भन्दैछु। अब सूचीकरण विधिलाई चाहिँ अब इङ्ग्लिसबाट ट्याबुलर फर्म अथवा रोस्टर फर्म भनेर बुझिन्छ। जस्तै यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि समूहलाई चाहिँ हो त्यसका सदस्यहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि कमाले बेग्लै बेग्लै छुट्याएर लेखिन्छ। त्यसलाई चाहिँ के भन्छ सूचीकरण विधि। ल जस्तै 10 सम्मका जोड सङ्ख्याहरूको समूह भन्यो भने मैले के लेख्नु भयो, 2 परो 4 परो 6 8 यसरी होइन सदस्यहरूले छुट्याएर 10, अब 12 पनि जोड हो, तर मैले 10 सम्मको भन्दाखेरि यहाँ मैले 10 मात्रै लेखेँ हो। यसरी चाहिँ हो छुट्याएर सदस्यहरूलाई कमाले छुट्याएर लेखिन्छ भने त्यस्तो विधिलाई चाहिँ के भन्दछ सूचीकरण विधि। ल अब मैले भी भनेर लेखेँ। अब यसलाई चाहिँ क्यापिटल लेटर लेखिन्छ अगाडि, अब पछाडिको इलिमेन्टहरूलाई चाहिँ के भनिन्छ भन्दाखेरि कुन लेटरमा लेखिन्छ भन्दाखेरि स्मल लेटर। जस्तै अब अङ्ग्रेजी वर्णमालाको स्वर भने ए भएको होइन भने त ए ई I O U यसरी गरिन्छ। जस्तै यसरी दिएको पनि थाहा छ। अब यसरी लेखेकोलाई के भन्नु बुझ्यो, अब व्याख्या विधिबाट लेखेको रहेछ। तर अब हामीले हिसाब गर्नु पर्यो भने हामीले के भन्नु यसैलाई नै के अरे यसरी बनाएको हुन्छ, यसरी लेख्नुपर्छ हामीले हो। यो चाहिँ अब यसरी दिएको छ भने सूचीकरण विधि भन्ने बुझ्यो। ल अब यसरी दिएको छ भने हामीले यसरी नै बनाएर हिसाब गर्नुपर्छ। ल अब हामी तिनमा भन्यौँ, अब तिनमा भन्यौँ, अब यो चाहिँ तिनमा चाहिँ के हुन्छ भन्दाखेरि समूह निर्माण विधि, समूह निर्माण विधि। अब यसलाई चाहिँ इङ्ग्लिसबाट के भनिन्छ भन्दा सेट बिल्डर मेथड अथवा सेट बिल्डर फर्म। जस्तै अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि ल अब म मानिलिउँ मैले यहाँ ल लेखेँ ए भनेर लेखेँ। ल यसलाई चाहिँ कसरी जनाइन्छ भन्दाखेरि चलले व्यक्त गरिन्छ, चलले जनाइन्छ। जस्तै यहाँ यस लेखेँ होइन, यस लेखेँ, अब म यहाँ के सच that लेखेँ, अनि यही यसलाई मैले स्मल लेटरमा यसरी लेखिन्छ। अब यही यसले चाहिँ वर्णन गरेको हुन्छ हो, यसरी उसको गुणको आधारमा टक्क यसरी वर्णन गरेको हुन्छ होइन। ल यहाँ चाहिँ अब यहाँ 10 सम्मको जोड सङ्ख्याहरूको ठाउँमा यहाँ यस सच that यस यसरी चल आएको त छैन नि। अब यहाँ चाहिँ के अरे समूह निर्माण विधिमा यसरी आएको हुन्छ, यहाँ पनि छैन। अब यसरी आएको छ भने यो समूह निर्माण विधि अथवा सेट बिल्डर फर्म भन्ने बुझ्नुपर्छ। ल यक्स चाहिँ अब मैले होइन यसले वर्णन गरेको हुँदा भन्छ यक्स चाहिँ एउटा के भन्दाखेरि मैले 10 सम्मका जोड सङ्ख्याहरूको समूह हो भने ल जोड सङ्ख्याहरूको समूह हो भनेर मैले यहाँ लेखेँ, समूह हो भने हो। यसरी चाहिँ लेखेकोलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि समूह निर्माण विधि। ल भी भएकोलाई के गरिन्छ भन्दाखेरि ल भी बराबर ल मैले यस सच that अथवा यक्स अनि के एउटा के भन्दा अङ्ग्रेजी वर्णमालाका स्वरहरू हो भने मैले ल अङ्ग्रेजी के अरे अङ्ग्रेजी वर्णमालाका स्वरहरू। अब यसलाई के भनिन्छ भन्दा इङ्ग्लिसबाट थाहा छ नि अङ्ग्रेजी वर्णमालाका स्वरहरू। यसलाई इङ्ग्लिसबाट पनि यसरी लेख्न सकिन्छ, जस्तै S such that S is a vowel letters in English alphabet यसरी पनि लेखिन्छ। ल अब मानिलिउँ यहाँ मैले बी लेखेँ, अब यसरी पनि आएको हुन्छ हेरौँ है, बी बराबर लेखेँ, यहाँ मैले ब्राकेट लेखेँ। ल मानिलिउँ यसरी वाइको ठाउँमा ल यसरी अरू लेटरबाट वाइ यसरी सच that लेखेको ठाउँमा यसरी पनि आएको हुन्छ हेर है, सच द्याटमा यसरी आएको हुन्छ, वाइ यसरी आएको हुन्छ, बुझ्यो? यसरी पनि आएको हुँदो रहेछ। ल जस्तै अब यस सच that यसरी आएको हुनसक्छ हो, यसरी आएको हुन्छ। अब यहाँ आइसकेपछि यसरी पनि आएको हुन्छ, यहाँ र यो चिन्हबाट पनि आएको हुन्छ। अब यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि यसलाई के भनिन्छ? बिलोङ्स टु भन्छ। अब यो चाहिँ सम्बन्धित छ भनिन्छ, वाइ चाहिँ सम्बन्धित छ अथवा why belongs to. ल मैले यहाँ यन ठुलो यन लेखेँ, मैले चाहिँ यनलाई चाहिँ नेचुरल नम्बर भने, वाइ चाहिँ बिलोङ्स टु यन, जस्तै y such that y belongs to N, y चाहिँ सम्बन्धित छ यनसँग भनेको वाइ चाहिँ प्राकृतिक नम्बरसँग छ सम्बन्धित भन्दाखेरि अब प्राकृतिक नम्बर त हामीलाई थाहा छ नि, 1 2 3 4 5 6 7 8 9 10 11 12 यसरी लस्करै आएको हो क्या त। अङ्कलाई चाहिँ के भन्छ प्राकृतिक नम्बर। जस्तै मानिलियो वाइ भनेको कारण मैले के लेखेँ यहाँ वाइ लेखेँ, वाइ चाहिँ अङ्क छ अरे। ल कस्तो अङ्क छ अरे भन्दाखेरि ल मानिलियो मैले 3 भन्दा ठुलो छ अरे भन्यो भने के अरे 3 भन्दा ठुलो छ भन्दाखेरि वाइ चाहिँ यसरी ठुलो बनाउनु पर्यो। 3 भन्दा ठुलोहरू के के हुन् भन्दाखेरि 4 5 6 7 8 9 10 11 भन्दै भन्दै कति 12 गर्दै 20 100 1000 गर्दा कति छ, असीमित छ नि हो। तर अब मैले असीमित लेख्दा पनि भयो यसरी, तर मैले अब सीमित बनाउँदाखेरि चाहिँ अब कतिसम्म बनाउने हो त, ल मैले चाहिँ 10 भन्दा सानो छ भनेर मैले यसरी ल यहाँ 10 लेखेँ, 10 भन्दा सानो छ भनेर वाइलाई चाहिँ मैले यसरी सानो बनाइदिएँ। वाइ चाहिँ is less than कति अरे 10 भन्ने छ अरे। त त्यो 3देखि 3 भन्दा ठुलो 10 भन्दा सानो भने 3 भन्दा ठुलो भनेको छ, 10 भन्दा सानो भने वाइ भनेको के हो 4 5 6 7 8 9 हो। यदि ल 10 चाहिँ परेको छ भन्यो भने अब यहाँ चिन्ह के राखिन्छ भन्दाखेरि यहाँ यो इक्वलको चिन्ह राखिन्छ। जस्तै यसलाई चाहिँ के भन्छ less than or equal to 10 भनेर राखिन्छ। अनि यसरी गरेर यसरी कर्ली ब्राकेट गरेर हो, यसरी लेखेकोलाई पनि के हुन्छ समूह निर्माण विधि भनिन्छ। जस्तै मानिले एउटा मानिलियो मैले यसै यस सच that यस गरेर अनि फेरि यो हो बिलोङ्स टु गरेर हो, बिलोङ्स टु गरेर चाहिँ के अरे यसलाई भोवेल्स भनेर पनि यहाँ लेख्न सकिन्छ हो। जस्तै यहाँ नेचुरल नम्बर छ भनेर यसरी कति मानिलियो यस लेखिन्छ, मानिलियो 20 भन्दा सानाहरू छन् भनेर ट्याक्क यसरी पनि लेख्न सकिन्छ यहाँ हो कि भन्दाखेरि 1देखि 20सम्म भन्दा सानो छ, 1देखि 19सम्म पऱ्यो भन्दाखेरि यसरी लेख्न सकिन्छ हो। अब हामीले यसरी लेखेकोलाई हो के भन्ने भयो भन्दाखेरि समूह निर्माण विधि भन्ने भयो, सेट बिल्डर फर्म। अब यसरी लेखिन्छ भने के भयो त्यो व्याख्या विधि, यसरी सूचीकरण विधि भनिन्छ भन्दाखेरि हामीले समूहलाई चाहिँ हैन तीन तरिकाले जनाइँदो रहेछ अरे। अब हामीले यसरी आए पनि के भन्नु त खासै अब हामीले यसरी र यसरी आएकोलाई चाहिँ यस्तै सूचीकरण गरेर बनाएर हिसाब गर्नुपर्छ। जस्तै अब एउटा 10सम्मको जोड सङ्ख्या भन्दाखेरि आफैले के अरे यस चाहिँ के के पऱ्यो भन्दाखेरि यस्तो इलिमेन्टहरू पऱ्यो भनेर आफैले गर्नुपर्छ। ल अब हामीले हैन समूह भनेको के बुझ्यो, समूहलाई जनाउने तरिका लेख्यौँ। अब समूहको प्रकारहरू त हैन हामीले सानो क्लासबाट पनि अलिअलि पढेको छौँ। जस्तै अब भनौँ हैन खाली समूह भयो, अलिकतिको समूह भयो हैन, खप्टेको समूह भयो। जस्तै अब हामी चाहिँ यहाँ अब सर्वव्यापक समूहको बारेमा मजाले जान्नु आवश्यक छ, त्यही भएर म यहाँ सर्वव्यापक समूह भनेर सर्वव्यापक समूहलाई चाहिँ ठुलो यो यसरी जनाइन्छ, युनिभर्सल सेट। युनिभर्सल सेटलाई नै के भन्दो रहेछ भन्दाखेरि सर्वव्यापक समूह। अब सर्वव्यापक समूह त हामीले के कस्तो बुझिन्छ होला ल सर्वव्यापक समूह भनेर। सर्वव्यापक समूह भनेको चाहिँ यस्तो समूह हो त्यहाँ चाहिँ छलफलमा आउने अरू सबै प्रकारका समूहहरूको सदस्यहरू चाहिँ यसमा समावेश भएको हुन्छ हो। त्यसो भएर सर्वव्यापक समूह भनिन्छ। जस्तै अब मान्यो यसैबाट चाहिँ के अरे जस्तै सर्वव्यापक समूहबाट नै अन्य समूहका सदस्यहरू रहेका हुन्छन्। जस्तै अब मानिलिउँ तिमीहरूको विद्यालयमा चाहिँ हो हामीले सर्वेक्षण गर्ने भयो। अब विद्यालयमा सर्वेक्षण गर्ने भयो, जस्तै विद्यालयमा कति 200 जना विद्यार्थी छन् भने त्यो 200 जना विद्यार्थी के हुन् भन्दाखेरि त्यसको सर्वव्यापक समूह हुन्। जस्तै अब कक्षा 9, 10, 7 सबै विद्यार्थीहरू के हुन् सर्वव्यापक समूहभित्र पर्छन्। तर अब यदि मानिलिउँ होइन अब हामीले चाहिँ ल कक्षा 10मा चाहिँ अब हामीले सर्वेक्षण गर्ने भयो भन्दाखेरि अब के भयो 10 कक्षामा कति मानिलिउँ 12 जना छन् अरे, कतिजना अरे 12 जना छन् भने अब के भयो भन्दाखेरि 12 जना चाहिँ फेरि के भए हो फेरि सर्वव्यापक समूहभित्र पर्छ। अब हामीले जुन हैन सर्वेक्षण गरिन्छ नि हो, त्यसैलाई नै के भयो जम्मा हो विद्यार्थी जम्मा सदस्यलाई नै के भनिन्छ भन्दाखेरि सर्वव्यापक समूह भनिँदो रहेछ अरे। जस्तै मानिलियो विद्यालयभित्र 200 जना भयो, विद्यालयमा छोडेर हामीले हो विद्यालयभित्र रहेका होइन मानिलियो गाउँ सहर हुन्छ, गाउँ सहरमा हो कतिजना जनसङ्ख्या छन्, ल 10,000 15,000 जना छ भने फेरि त्यो 10,000 15,000 जना फेरि के भए सर्वव्यापक समूह भए भनेर हामीले बुझ्नुपर्छ। ल मानिलियो मैले अब यहाँ लेख्ने भए यो बराबर मानिलियो 12 जना छन् विद्यार्थी भनेपछि अब हामीले होइन 12 जना भित्रमा चाहिँ अब ल हामीले सदस्यहरू लेख्ने भयौँ। जस्तै अब फर्स्ट व्यक्ति छ, दोस्रो, तेस्रो विद्यार्थी, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ होइन, ल नौ, नौ, दसौँ, एघारौँ, ल बाह्रौँ विद्यार्थी छन् अरे। हो 12 जना विद्यार्थीमा अब हामीले के गर्ने सर्वेक्षण गर्ने भयो। जस्तै अब फुटबल मन पराउने र क्रिकेट मन पराउने भनेर सर्वेक्षण गरियो। अब फुटबल र क्रिकेट मन पराउने भनेर सोद्धाखेरि चाहिँ अब पहिलो फर्स्ट व्यक्तिले भन्यो होइन, फर्स्ट विद्यार्थीले भन्यो मलाई त फुटबल मनपर्छ भन्दाखेरि मैले के अरे फुटबलमा लगाएँ। अब सेकेन्डलाई पनि सोध्यो फुटबल मन पराउने भन्दाखेरि फुटबल मन पराउने सदस्यभित्र लगाइयो। अब ल तेस्रोलाई सोद्धाखेरि तेस्रोलाई क्रिकेट मन पराउँदाखेरि यहाँ क्रिकेटमा लगाइयो। फुटबललाई एफ मानेको छ, हामीले क्रिकेटलाई के अरे सी मानेको छ। ल चौथोलाई चाहिँ अब के मनपर्छ भन्दाखेरि उसले फुटबल र क्रिकेट मनपर्ने भन्दाखेरि फुटबल र क्रिकेटमै लगाइयो। हो व्यक्ति चाहिँ एउटा भयो तर के अरे दुईतिरै चढेको छ, राम हो यो साल नम्बर र नम्बर, तर दुइटैमा के अरे त्यो सदस्य यसरी राखिएको हुँदो रहेछ। ल पाँचले अब के भन्नु भन्दाखेरि फुटबल भनौँ, फुटबलतिर लगायौँ। ल छले चाहिँ हो दुवै भनौँ भन्दाखेरि मैले के अरे दुवै लगाएँ फुटबल र क्रिकेटमै। ल सातले अब क्रिकेट भनौँ, ल आठले पनि क्रिकेट भनौँ। अब नौले चाहिँ के भनौँ भन्दाखेरि मलाई फुटबल पनि मन पर्दैन क्रिकेट पनि मन पर्दैन भनेपछि अब के न यहाँभित्र चढेन। अब मलाई भलिबल मनपर्छ भनेर भनौँ, तर भलिबलको त हामीले होइन बनाएको छैन समूह। जस्तै अब यहाँ चाहिँ एउटा दुईवटा समूह मात्रै बनाएको छ, यहाँ तिनवटा समूह बनाएको छैन होइन। पछि हामी अब तिनवटा समूह पनि पढ्नेछौँ। ल अब यसलाई के अरे नौलाई चाहिँ कहीँ पनि लगाएन, दसलाई चाहिँ अब दुइटै मनपर्छ भन्दा ल मैले यहाँ दुईतिरै लगाएँ। अब 11लाई चाहिँ फुटबल मनपर्छ भन्दाखेरि मैले फुटबलमा लगाएँ। 12लाई चाहिँ दुवै मन पर्दैन भन्यो, ल मैले दुवैतिर लगाइनँ। हो यहीभित्र सबै सदस्यहरू के भयो, यी सबै यहाँ समावेश भएका हुन्छन्। तर अब हामीले यहाँ के अरे 13 भनेर राख्न पाइएन, हो कि होइन त? जस्तै 13 जना विद्यार्थी यहाँ परेको थियो भने यहाँ हुने भयो, तर यहाँबाट बाहेकका चाहिँ हुँदैनन्। तर यहाँबाट भएकाहरू यहाँ हुन्छन् र यहाँ नभएका पनि बढी एक्स्ट्राहरू जस्तै 9 12 हुन्छन् यता हुन्छ। त्यही भएर के भयो, जस्तै एफ र सीमा सबै समावेश भएका ठुलो एउटा समूह नै सर्वव्यापक समूह हो, ठुलो समूह हुन्छ। यसैबाट चाहिँ बाँकी उपसमूहहरू बनेका हुन्छन्। ल अब मानिलियो हामीले त यसरी सानो क्लासमा पढेको छौँ, हो क्या भने त, र यसलाई चाहिँ हामीले के अरे हिसाब पनि गरेका थियौँ होइन, यसलाई भेनचित्रबाट पनि प्रस्तुत गरेका छौँ। तर अब हामीले खास अब दसमा चाहिँ पढ्नुपर्ने, अब हामीले हेर है यहाँ यसरी पढेको हुन्छ। जस्तै यु भएको ठाउँमा अब हामीले यसरी आएको हुन्छ, हेर है यु आएको हुन्छ अनि यसरी गरेर अनि ब्राकेट गरेर यन अगाडि आएको हुन्छ। ल यो भनेको के होला, जस्तै अब मानिलिउँ यहाँ यन यफ आएको हुन्छ, यो के होला भन्दाखेरि के होला, यो यनले number of F number of U, यसलाई भन्दाखेरि के नम्बर अफ you यसरी पढिन्छ। यसलाई यु होइन, यो यफ सी भनेपछि यो नम्बर अफ यफ हो, अर्कोलाई भन्दाखेरि के नम्बर अफ सी भनिन्छ। अब भन्दाखेरि यसलाई के भनिन्छ, नम्बर आएपछि यसलाई के बुझिन्छ भन्दाखेरि यसलाई के अरे गणनात्मकता भनिँदो रहेछ। के भनिँदो रहेछ, गणनात्मकता। इङ्ग्लिसमा भन्दाखेरि के अरे कार्डिनालिटी। अब हामीले खास कार्डिनालिटीको हिसाबबाट गर्छौँ हामीले, हो। अब कार्डिनालिटी भनेको के भन्दाखेरि कुनै पनि समूहमा के हुन्छ भन्दाखेरि सदस्य हुन्छ। हो, यो सदस्यहरूको जम्मा सदस्यहरू हुन्छन्, यिनीहरूलाई चाहिँ के अरे सङ्ख्यामा लेख्नुलाई नै के भन्छ अरे गणनात्मकता भनिँदो रहेछ अरे। ल म परिभाषा लेख्छु, कुनै पनि समूहमा भएका हैन जम्मा सदस्यहरूको सङ्ख्यालाई नै के भनिँदो रहेछ अरे? सङ्ख्यालाई नै त्यस समूहको गणनात्मकता भनिँदो रहेछ अरे। त्यस समूहको गणनात्मकता भनिन्छ अथवा कार्डिनालिटी अफ सेट्स भनिँदो रहेछ अरे इङ्ग्लिसबाट। अब हामीले अब के बुझ्यो भन्दाखेरि हैन, कुनै पनि समूहमा चाहिँ भएका जम्मा सदस्यहरूलाई चाहिँ के अरे सङ्ख्यामा लेख्नुलाई नै के भनिँदो छ अरे? त्यस समूहको गणनात्मकता भनिँदो रहेछ अरे, कार्डिनालिटी अफ सेट। जस्तै ल युमा भएको सङ्ख्या लेख्नुलाई नै के भनिँदो रहेछ? हो हेर गणनात्मकता भन्छ। नम्बर अफ you बराबर कति? 12 जना छ कि छैन? यहाँ 12 जना। नम्बर अफ यफ लेख्नु पऱ्यो भने कतिजना छ? ल एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा हो क्या भन्दा ल यो एउटा व्यक्ति दुईवटा व्यक्ति गरेर हो क्या जम्मा कतिजना पऱ्यो त भन्दाखेरि 7जना पऱ्यो नि। हो यसरी 7 लेख्नुलाई नि के अरे नम्बर अफ एफ भनिन्छ। नम्बर अफ सी कतिवटा रह्यो भन्दाखेरि 1 2 3 4 5 6 भनेर ट्याक्कै छ भन्दो रहेछ। अब यहाँको 6 चाहिँ के भयो? एउटा इलिमेन्ट हो। यहाँ चाहिँ 6 आएको चाहिँ के भन्दाखेरि 6वटा इलिमेन्ट हो अथवा 6जना विद्यार्थी हुन्। तर यो 6 भनेको एउटा विद्यार्थी हो अथवा 6 रोल नम्बर भएको एउटा विद्यार्थी हो। जब यन आउने बित्तिकै यो सङ्ख्या हो भन्नु पऱ्यो। तर कतिवटा सङ्ख्या भन्दाखेरि जतिवटा सङ्ख्या दिएको छ त्यतिवटा सङ्ख्या हो। जस्तै यफभित्र 7वटा सदस्यहरू रहेछन् भन्ने बुझ्नु पऱ्यो। जस्तै नम्बर अफ you 200 जना यदि छ भने के हुने भन्दाखेरि त्यो 200 जना सदस्यहरू रहेछन् भन्ने हुँदो रहेछ अरे। जस्तै यहाँ चाहिँ 200 परेको थियो भने एउटा इलिमेन्ट हो भन्ने बुझ्नुपर्छ। अब हामीले यसरी पनि हो यसलाई पनि भेन चित्रबाट गरेको छौँ। अब हामीले यसलाई पनि भेन चित्रबाट गर्नुपर्छ। जस्तै मानिलियो अब हेर म एउटा के अरे number of F intersection C भनेर लेखेँ। ल यिनीहरूलाई पनि हामीले खास अब दसमा पढ्नुपर्ने खास कार्डिनालिटीको भेन चित्र हो। अब हामीले होइन number of F inter C भन्यो भने अब एफ इन्टर सी भनेको कतिवटा सदस्य छ भनेर पहिले एफ इन्टरसेक्सन सी लेख्नु पऱ्यो नि, कतिवटा सदस्य छ भनेर चिन्नु पऱ्यो नि। ल एफ इन्टर सीमा कतिवटा छ भन्दाखेरि ल एउटा छ, यहाँ फेरि यहाँ दुईवटा खप्टेको छ, यसले तिनवटा भनेको छ। हो यसले भनेदेखि खप्टेको हुन्छ। न पछि पनि हामी अर्को भिडियोमा हामीले पनि सिक्नेछौँ होइन। ल यसलाई चाहिँ के अरे एफ इन्टरसेक्सन सी भनेको खप्टेको सदस्य भन्ने बुझिन्छ होइन। 4 6 10 भयो। ल 4 6 10 हो कतिवटा सदस्य छ, यसले त सदस्य भन्छ। यदि यन थिएन भने यो भयो, यदि यन लाग्ने बित्तिकै 1 2 3 यसरी तिनवटा सदस्य पर्दो रहेछ भन्ने बुझ्दो रहेछ। अब हामीले यसलाई हो भेन चित्रबाट प्रस्तुत गर्नुपर्छ भन्ने बुझेको छ। ल भेन चित्र भनेको चाहिँ अब हामीले होइन पढिरहेको छौँ। ल भेन चित्रको चाहिँ होइन पिता चाहिँ कसलाई भनिन्छ, कसले सुरुवात गरेका थिए भन्दाखेरि इङ्ल्यान्डका म्याथमेटिसियन जोन भेनले गरेका थिए। त्यही भएर त अब यो यहाँ हेर पछाडि नाम छ कि छैन, यहाँ हेर जोन भेन। त्यही भएर त हामीले के अरे भेन डायग्राम भन्ने पढेको थियौँ थिएन भन्नु त हो। यसरी भेन डायग्राम पक्कै यो भेन डायग्राम यहाँ छ। ल हामीले यहाँ चित्रमा पनि देखिरहेका छौँ होइन जोन भेन। ल अब हामीले होइन अब भेन डायग्राम भनेको चाहिँ के भन्ने बुझिन्छ भन्दाखेरि हो यसरी रहेको समूहहरू सदस्यहरूलाई हो क्या भन्दा यसरी रहेको होइन समूह सदस्यहरूलाई चाहिँ के हो भन्दाखेरि चित्रात्मक तरिकाले प्रस्तुत गर्नुलाई नै के भनिँदो रहेछ अरे भेन डायग्राम भन्दो रहेछ अरे। चित्रद्वारा प्रस्तुत गर्नुलाई नै भेन डायग्राम भनिन्छ। ल अब मानिलिउँ मैले यसको र यसको गरेर बेग्ला बेग्लै हुन्छ भने नि भेन डायग्राम। ल अब म यसको लागि एउटा भेन डायग्राम बनाउँछु। ल भेन डायग्राम बनाउँदाखेरि त थाहा छ हामीलाई यसरी यो गर्दाखेरि योलाई चाहिँ के गरिन्छ भन्दाखेरि आयताकारले यसरी बनाइन्छ। ल योलाई चाहिँ के अरे आयताकारले बनाइन्छ। मैले टक्क योलाई आयताकार बनाइन्छ। ल हामीले यसरी चाहिँ पढेको छौँ यो आकारबाट बनाएको चित्रहरू चाहिँ यसरी यो आकारले। ल अब यो भन्ने बित्तिकै अब जस्तै सर्वव्यापक यो समूहलाई चाहिँ यो आयताकार गरिन्छ। जस्तै अनि यहाँ रहेका अरू उपसमूहहरूलाई चाहिँ यहाँ रहेका अरू रहेका समूहलाई चाहिँ कस्तो आकारले गरिन्छ भने थाहा छ हामीलाई, वृत्ताकार अथवा अण्डाकारमा गरिन्छ। अब मानिलिउँ यो एफ र सीमा हो हेर्नुपर्छ हामीले खप्टेको समूह हो कि अलगेका समूहहरू छन् अथवा सदस्यहरू छ कि छैन भन्दाखेरि यहाँ खप्टेको भएर हामीले पनि चित्रमा पनि के खप्टेको बनाउनुपर्छ। यदि खप्टेको थिएन भने होइन, अलगेका थियो भने हामीले अलगेको चित्र बनाउनुपर्छ। उपयुक्त उपसम्म थियो भने उपयुक्त, अनुपयुक्त थियो भने अनुपयुक्त हामीले सानो क्लासमा पढिसकेको थियौँ। अब मैले यहाँ के अरे खप्टेको सदस्य भएको कारणले चित्र पनि खप्टेको बनाइदिएँ, टक्क एफ सी भयो। ल खप्टेको सदस्य हामीले लेखेको थियौँ हामीले सानो क्लासमा, जस्तै 4 6 6 6 10 छ, किनकि यो एफले पनि भेट्ने सीले पनि भेट्ने यो भाग हो। अनि अब अङ्क पनि हो, ट्याक्कै यो सदस्यहरू पनि यहाँ राख्नु पर्यो यसरी। अब हेर त यसले पनि के भन्छ 4 दुवैतिर परेको भन्ने भने चाहिँ यहाँ चित्रमा हेर्दा पनि ट्याक्कै यसलाई नै प्रस्तुत गरेको नि, यसरी दुवैमा परेको भनेर ट्याक्कै लेख्छ। अब 1 2 5 11 छ कि छैन होइन, एफमा मात्रै परेको छ भन्दाखेरि अब एफमा मात्रै परेको चित्र कुन होला, यो हो कि यो हो कि यो हो कि भन्दाखेरि चित्रमा हेरेर त एफमा मात्रै परेको तर सीले नपरेको भन्ने कुरा हो। जस्तै युमा चाहिँ परेको हुन्छ, युले चाहिँ सबैलाई भेटेको हुन्छ होइन, युमा त सबै छ नि, 1 2 5 मा सबै छ नि, सबै छ, तर अब एफमा मात्रै पऱ्यो, तर एफ र सीको लागि बनाएको यो हो क्या नि। चित्र भनेको यो गोला आकारको भनेको एफ र सीको लागि हामीले तुलना गरेको भन्दाखेरि अब फुटबल र क्रिकेट मनपर्ने दुवै लेखिसकेपछि बाँकी भएको 1 2 जस्तै क्रिकेटलाई चाहिँ नछुवाएर लेख्नु पऱ्यो, 5 11 यसरी लेख्ने। अब यो 3 7 8ले त हो क्या भने त फुटबललाई छुवाउनु भएन नि, बाहिर लेख्नु पऱ्यो नि फुटबल बाहेक भनेको चित्र यो भाग हो, त्यो भएर यहाँ सदस्य पनि यसरी लेखेको छ हामीले सानो क्लासमा पढ्यौँ, 3 7 8 भयो। ल अब मानिलिउँ फुटबल र क्रिकेट मन पराउने भएनन् भने बित्तिकै विद्यार्थी सङ्ख्याहरू त 9 रोल नम्बर 12 रोल नम्बर पनि विद्यार्थी हुन् नि, तर त्यो पनि हो यो भित्र त आउनु पऱ्यो नि। यो भित्र भनेको हामी के भन्छ 10 कक्षाका विद्यार्थी भन्ने बुझेको छ कि छैन भने त 10 कक्षाका विद्यार्थी हुन्, 10 कक्षाको भित्र भन्यो भने त युले यसरी जनाएको छ भने त होइन, यता छोड्नु मिल्यो त मिलेन नि, यहाँभित्र पनि जनाउनु पऱ्यो नि। अनि जनाउँदाखेरि पो ट्याक्कै योसँग ट्याक्कै चित्रात्मक तरिकाले प्रस्तुत गरियो भन्ने बुझिन्छ। जस्तै यो खाली सम्भव फुटबल र क्रिकेट नभएपछि जहीँ यता यता जहीँ लेख्दा पनि हुन्छ। मैले यहाँ लेखेँ 9 र 12 भयो, तर फुटबल र क्रिकेटभित्रको चित्रमा चाहिँ लगाउनु भएन। अब यसरी गरेको चाहिँ हामीलाई थाहा छ। अब हामीलाई खास अब पढ्नुपर्ने चाहिँ हो 10 क्लासमा चाहिँ अब हामीले हिसाब गर्नुपर्ने नै गुणात्मकताको हिसाब हो भन्दाखेरि अब हामीले नम्बर अफ you बराबर कतिजना 12 जना, यसरी 12वटा सदस्य भए हो क्या त। नम्बर अफ एफ कतिवटा छ भने त नम्बर अफ एफ होइन, नम्बर अफ एफ भनेर कति 7 जना छ। अब हामीले नम्बर अफ सी कतिजना गरेको थियौँ भन्दाखेरि 6 जना सदस्य गरेको थियौँ। अब खप्टेको हामीले कतिवटा गरेको थियौँ भन्दाखेरि खप्टेको सङ्केतलाई यसरी number of F intersection C गरेर यसो गरिन्छ, 3 जना भनेको छ। अब बाहिर मन नपराएको छ नि, बाहिर मन पराएकोलाई चाहिँ एफ युनियन सीको यसरी कम्प्लिमेन्ट गरिन्छ। ल पछि अर्को भिडियोमा पनि म सिकाउने छु। यहाँ कतिजना दुईवटा सदस्य छन् अथवा 9 र 12 भएर नि दुईवटा सदस्य छन्। ल अब हामीले खास हिसाबमा भने यहीलाई चाहिँ अब के अरे व्यञ्चित्रबाट प्रस्तुत गर्नु पऱ्यो भनेर अब हामीले व्यञ्चित्र बनाऊँ। यसरी आयताकारको बनाइन्छ, यो गरेर गरियो, सट्टै यसरी गरियो होइन। अब यहाँ हेर, यहाँ त के छ खप्टेको सदस्य छ भन्दाखेरि अब हामीले के अरे खप्टेको सदस्य गर्नको लागि हामीले चित्र पनि एफ र सी खप्टेका छन् भन्दाखेरि टक्क मैले एफ र सी यसरी लगाएँ। ल अब खप्टेको सदस्य छ भन्दाखेरि पहिले हामीले खप्टेको भागबाट लगाउनुपर्छ सबैभन्दा कुनै पनि हो मानहरू अङ्कहरू। जस्तै अब यहाँ कति छ भन्दाखेरि 3 छ भनेर मैले के लेखेँ यहाँ 3 लेखेँ भनेको भन्दा फुटबल र क्रिकेटको भाग दुवैले छोएको नि यो हो। अब मानिलियो फुटबल र क्रिकेटमा दुवैमा चाहिँ 3 चढिसकेको छ। ल मानिलियो यहाँ कति छ फुटबलमा 7 छ। ल मानिलियो मैले यहाँ 7 लेखेँ भन्यो भने यहाँ कति भयो ल फुटबल यसो हेरेर त 3 जना भयो, यहाँ 7 जना भए, 3 जना र 7 जना जोड्दा कति 10 जना, यहाँ छ त 10 जना। यसरी भएन, ट्याक्कै यो भनेको ट्याक्कै राख्न मिलेन। यसमा चाहिँ यो 3 जना घटाइसकेपछि होइन बाँकी कति रह्यो भन्दाखेरि 4 जना हो नि, हो 4 जना। जस्तै माथि हामीले पढेको थियौँ थिएन भनेर 4 जना मात्रै छ कि छैन यहाँ हेरेर त 1 2 3 4, यो एउटा दुईवटा तिनवटा चारवटा हो नि। यहाँ चाहिँ के अरे एक एकजनाको इलिमेन्टहरू राखिन्छ, एक एकवटा सदस्यहरू राखिन्छ। यहाँ चाहिँ झ्याप्पे के अरे जम्मा सदस्यहरू राखिन्छ, जम्मा सदस्यहरूको सङ्ख्या राखियो यी। ल अब मानिलियो अब 7मा चाहिँ हो क्या भने ल इलिमेन्टहरू पनि 4 6 10 यसरी हो, यहीँ परेछ। यहाँ 7मा के अरे यदि 1 2 3वटा, यहाँ पनि के अरे 1 यो 4 6 10 हो क्या नि, यहाँ पनि 3वटा, यहाँ पनि कतिवटा अरे 3वटा खप्टिएको छ अरे, यहाँ पनि कति अरे 3वटा खप्टिएको छ अरे। यहाँ आएको छ। अब बाँकी 7मा 3 घटाउँदा अब बाँकी परेको कति 4वटा छ। अब यहाँ हेर 6मा 3 घटाउँदा बाँकी कतिवटा रह्यो 3वटा रह्यो हो क्या भन्दा, किनकि यहाँ भेनचित्रमा दोहोरिएकोलाई पनि एकपटक मात्रै लेखिन्छ। उता पनि हेर त दोहोरिएको 4 6 10 लाई हो है, दोहोरिएको अङ्क सदस्यहरूलाई फेरि 4 6 10 फेरि डबल लेखिन्छ, लेखिँदैन नि? हो, लेखिँदैन। त्यो भएर घटाएर लेख्नुपर्छ। जस्तै अब मानिलिउँ यहाँ 6मा 3 गरेर कति भयो, यहाँ 3 भए, 3जना भए। जस्तै माथि पनि 3 7 8 गरेर कतिवटा अरे 3वटा एलिमेन्ट छ। ल अब मानिलिउँ यहाँ हेर है, 4 3 7 3 10 छ। अब यहाँ हाम्रो जम्मा कतिजना 12जना विद्यार्थी छ। अझै यहाँ कतिवटा हुन्छ, 10जना मात्रै विद्यार्थीहरू देखिएको छ। ठ्याक्कै अब यसलाई त 12जना पुऱ्याउनु पर्यो नि। यो र यो भन्नु चित्रबाट हेर्दाखेरि सेम हुनुपर्छ सदस्य सङ्ख्याहरू पनि। अब बाहिर कतिजना दुईवटा छ भन्दा बाहिर भनेर हामीले यहाँ 2 लेख्यौँ यसरी सदस्य सङ्ख्या नभए नम्बर अफ यो। ल ल जोड्यौँ त कतिजना छ, 4 3 7 3 10 2 12 हो। माथि चाहिँ बेग्लै बेग्लै सदस्यहरू कतिवटा गर्दै जाउँ त 12 भयो। तर यो 12 भन्नु र यो 12 भन्नु बेग्लै हो। माथिको 12 भनेको चाहिँ एउटा एलिमेन्ट हो, मैले अगाडि पनि भनिसकेको छु। यो 12 भनेको चाहिँ 12जना सदस्य हो। जस्तै अब हाम्रो यहाँ जस्तै मानिलिउँ 10 आउन सक्छ, 5 आउन सक्छ, यो 10जना सदस्यहरू हो भन्ने बुझिन्छ। तर माथि 10 आयो भने एउटा सदस्य हो भन्ने बुझिन्छ। ल तर खास अब हामीले 10 कक्षामा पढ्नुपर्ने कस्तो हुन्छ भन्दाखेरि यस्तो प्रश्नहरू जस्तै मानिलिउँ तिमीहरूको विद्यालयमा 120जना विद्यार्थीहरू थिए। 100जना विद्यार्थीहरूमध्ये मानिलिउँ होइन, गणित मन पराउने र नेपाली मन पराउने भनेर सोधेकोमा ल गणित मन पराउनेले 70जना भए होइन, नेपाली मन पराउने 60जना भए, दुवै मन पराउने 30जना भए। अब होइन कुनै पनि मन नपराउने कतिजना थिए अथवा होइन अरू अरू प्रश्नहरू सोध्छ। त्यही प्रश्नहरू चाहिँ व्याख्याबाट होइन शब्दबाट सोधेको हुन्छ। त्यसलाई चाहिँ हामीले यसरी डिनोट गर्दै होइन यसरी अङ्कमा यसरी लेख्दै अनि फेरि यसरी नै भेनचित्र बनाएर हामीले हिसाब गर्छौँ। ल हुन त अब हामीले होइन पहिलेको कुराहरू होइन पहिलेको सानो सानो कुराहरू होइन हामीले सम्झ्यौँ भने सानो सानो क्लासमा पढेकोहरू सम्झ्यौँ भने अलिकति होइन खुलस्त हुन्छ। र अब आउने दिनहरूमा आउने भिडियोहरूमा चाहिँ म अरू अरू नयाँ नयाँ कुराहरू सिक्दै जानेछौँ। र हामी चाहिँ अर्को भिडियोबाट चाहिँ अब हामीले होइन अरू अरू कुरा पनि सिक्दै जान्छौँ। र मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि अनिवार्य गणित किताबको पाठहरू पनि तिमीहरूलाई म एक्सर्साइजहरू पनि सिकाउँदै लानेछु र आफू पनि प्र्याक्टिस गर्छु र तिमीहरूलाई पनि त्यो प्र्याक्टिस गरेको म देखाउँदै लानेछु र तिमीहरू पनि त्यो प्र्याक्टिस गर्दै र तिमीहरू पनि आफै घरमा गर्दै अगाडि बढ्दाखेरि तिमीहरूलाई पनि राम्रो हुन्छ। ल आजलाई यति नै।